काभ्रेको बिर्ता देउरालीमा 27 जनाको ज्यान जाने गरी भएको सवारी दुर्घटनापछि विकल्प बिनै रोड पर्मिट बिना सञ्चालन भएका सवारीहरू ग्रामीण भेगमा चल्न रोक लगाउँदा ग्रामीण क्षेत्रका बासिन्दा नाकाबन्दी सरह शास्ति खेप्न बाध्य छन्। मन्त्रालयबाट प्रमुख जिल्ला अधिकारीलाई रोड पर्मिट दिने अधिकार दिए पनि 2 सातादेखि स्थानीय सरकारवाला निकाय र प्रशासनबीच कुरा नमिल्दा यति बेला काभ्रेका जनताहरू ठूलै मारमा परेका हुन्। हिन्दूहरूको एउटा महत्वपूर्ण चाडका रूपमा रहेको कुशे औँसी बाबुको मुख हेर्ने दिन यात्रुहरूले ठूलै शास्ति बेहोर्न बाध्य भए। ग्रामीण भेगमा सवारी साधन नचल्दा बाबुको मुख हेर्ने दिन नै खल्लो भएको र धेरै नै शास्ति पाएको उनीहरूले गुनासो गरे।
चाडपर्वमा हिँड्नलाई हामीलाई अप्ठ्यारो छ, अनि धेरै शास्ति छ।
यो चाडपर्वमा धेरै समस्या भइरहेछ जनतालाई। यो रोड पर्मिट नभएको गाडीहरू थन्किरहेछ ग्यारेजतिर, कोही बस पार्कतिर। त्यही भएर सरकारले चाहिँ सरकारको मध्यनजर हुनु पर्यो।
बच्चा बोकेर हिँड्न समस्या।
यातायात व्यवसायी र स्थानीय प्रशासन एवं दलीय प्रतिनिधिहरूबीच 51वटा रुट दिने मिल्ने कुरामा सहमति भए पनि ग्रामीण भेगमा सडकमा दर रेटको कुरा अझ मिल्न सकेको छैन।
अविलम्ब पर्मिट दिनु पर्यो अनि हामी माइलेजमा सहयोग गर्छु। हामी यहाँ 15 दिनदेखि यही व्यवसाय खुलाउनलाई सिडिओ साहबकहाँ बसिरहेका छौँ। पहिला हामीलाई सिडिओ साहबले नै कच्ची बाटोमा अनुमति दिएपछि गाडी चलिरहेको थियो।
लामो समयदेखि समस्या समाधानका लागि प्रयास गरेको भए पनि यातायात व्यवस्था विभागमा रोड पर्मिटका लागि प्रशासनले सिफारिस गरेको छैन। प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीले मन्त्रालय र विभागको पत्र फरक फरक आउँदा समस्या भएको स्पष्ट पारे।
भाडा निर्धारण गर्ने र अस्ति अनि हिजो 4 बजे फेरि एउटा पत्र आयो अञ्चल यातायात व्यवस्थापन सङ्घहरू कार्यालयबाट। यो पत्र मैले यहाँ लिएर आएको छु। त्यो पत्रले के नयाँ जिम्मेवारी हामीलाई तोकिदियो छ भने हामीले स्वीकृत गरेका अस्थायी बाटाहरूमा कस्ता किसिमका गाडी र कति सङ्ख्यामा चलाउने हो त्यो पनि समितिबाटै निर्णय गरेर पठाइदिए भनेर हिजो 4 बजे।
जिल्लाको कुल 1737 किलोमिटर सडकमध्ये 215 किलोमिटर सडक मात्रै कालोपत्रे भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। यातायात व्यवस्था विभागले कालोपत्रे सडकलाई मात्रै रोड पर्मिट दिने व्यवस्था गरेको छ। जब राति अनि ताती गर्ने परिपाटीले झनै समस्यालाई मलजल गरेको देखिन्छ। अझै भन्ने हो भने यति बेला चाडको समयमा राज्य र व्यवसायीले नै ढिलासुस्ती गर्दै जनतालाई समस्यामा पारेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।